नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष बेके थापा। अब पनि बेच्न र बन्द हुन बाँकी केही छ र? एउटा समय थियो देशका छोरी चेलीहरू बम्बईको कोठीमा बेचिन्थे। अहिले युवाहरू खाडीमा र चेलीहरू कुवेतमा घरेलु कामदारका रूपमा आफूलाई बेच्दैछन्। जब दलहरू सत्ताको नेतृत्वमा आए त्यसमा पनि 70 वर्ष यता स्थापित एमाले कङ्ग्रेसहरूको हालीमुहाली सुरु भयो। त्यसपछि बेचिने र बन्द हुने क्रम निरन्तर जारी छ। महाकाली बेचियो जनता चुप बसे, गण्डक बेचियो जनता चुप बसे, टनकपुर कोशी बेचेर भारतलाई सुम्पिएको तितो यथार्थ हाम्रै बीचमा छ। बेच्नेहरूमध्ये अधिकांश अहिले पनि सत्तामै छन्। त्यसैले मात्रै पुगेन, गोरखकाली बन्द भयो, हेटौडा सिमेन्ट बन्द भयो, जनकपुर चुरोट कारखाना बन्द भयो, देशको आफ्नो उत्पादन बन्द भयो, आम्दानी बन्द भयो, तर पनि बन्द गर्ने र बेच्ने रहर नेतृत्वलाई कहिल्यै पुरा भएन। नक्कली भुटानी शरणार्थी बनाएर नागरिक बेचे, भिजिट भिसामा युवाहरू बेचे, तैपनि गन्दा धन्दा बन्द भएन। अब सामाजिक सञ्जाल बन्द गर्दैछन्, अर्थात् विरोध र आलोचना बन्द गर्दैछन्, देश बेच्याउने भन्ने आवाजलाई बन्द गर्दैछन्। एउटै व्यक्ति 4 पटक, 5 पटक, 7 पटक सत्तामा पुगेर पनि देश त कङ्गाल छ नि भन्ने आवाजलाई बन्द गर्दैछन्। उद्योग बन्द भएपछि एमाले, कङ्ग्रेस र माओवादीहरूको सत्ता राजमा सबैभन्दा बढी के खुले थाहा छ? म्यान पावर खुले, कन्सल्टेन्सी खुले, त्यसका सञ्चालकहरू पनि यिनै दलका नेता कार्यकर्ता छन्। युवाहरूले रेमिटेन्स पठाएकै भरमा देश चलेको छ। तर आज त्यही युवाले विदेशबाट आफ्नो परिवारसँग, आफ्नो आमासँग कुरा गर्ने माध्यम बन्द गर्दैछन्। उद्योग धन्दा बेचेर रोजीरोटी खोसेकाहरूलाई जनताहरू रमाएको पटक्कै मन परेको छैन। अर्थात् सामाजिक सञ्जालकै कारण जनताहरू जान्ने भएका छन्, जान्ने भएरै जान्नेहरूलाई छान्नुपर्छ भन्दैछन्। सरकारले दिनुपर्ने रोजगारी दिएको छैन नै। युवा क्रिएटरहरूले आम्दानी गर्दैछन्। जब फेसबुक, युट्युब जस्ता प्लेटफर्मले पैसा दिन थाले, अब अनेक बहाना बनाएर यसैलाई बन्द गर्दैछन्। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। ल अब हेर्नुहोस् त, सरकारका सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले खिचिक्क फोटो खिचाए। अब यो फोटो उनले कहाँ हाल्लान्? किनकि उनकै सक्रियतामा 26 प्रकारका सामाजिक सञ्जाल बन्दको घोषणा उनैले गरेका छन्।
फोटो केमा हाल्ने? फेसबुक बन्द भइहाल्यो भने 26वटा बन्द छ, केमा हाल्नु भने भाइबर मात्रै हाल्नु भएन।
सामाजिक सञ्जाल बन्दको विषयमा सरकार निरङ्कुश बनेको छ, काङ्ग्रेस मतियार बनेको छ र प्रतिपक्ष मरेको छ।
अहिले दुनियाँ जुग यो उत्तर कोरिया हो कि यो के गर्न खोजेको हो नेपाल सरकारले, केपी ओलीको सरकारले अहिले हैन सामाजिक सञ्जालै बन्द गर्ने?
प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले सामाजिक सञ्जाल नियमनको विषयलाई कपटपूर्ण तरिकाले प्रतिबन्धको डन्डा चलायो। सञ्चार मन्त्रीले फेसबुक सहितका 26 सामाजिक सञ्जाल प्लेटफर्मलाई बन्द गरेको घोषणा गरे।
तोकिएको समयसीमाभित्र सूचीकरणका लागि सम्पर्क गर्न नआउने देखाएका नआउने सामाजिक सञ्जालहरूलाई नेपालभित्र निष्क्रिय गराउन र सूचीकरण गरेमा सोही क्षणदेखि पुनः सक्रिय गराउन नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिइएको बेहोरा सबै सरकारवालालाई जानकारी गराइन्छ।
सत्ताकै सहयात्री कङ्ग्रेस सभापति शेरबहादुर देउबा मतियार बन्दा महामन्त्री गगन थापाले सामाजिक सञ्जालमै विरोध जनाए। प्रमुख विपक्षी नेकपा माओवादी केन्द्रका नेताहरूले समेत सरकार निरङ्कुश बनेको भन्दै आलोचना गरे। अर्थात् सामाजिक सञ्जाल बन्दको विरोध सामाजिक सञ्जाल चल्दासम्म सामाजिक सञ्जालमा मात्रै सीमित बन्यो।
अब सरकारले समयमा काम नगर्ने अनि त्यसपछि त्यसको वातावरण नबनाउने र अभिव्यक्ति स्वतन्त्रतालाई जसरी कुण्ठित गर्न खोजेको छ, यसको हामी विरोध गर्छौँ।
सामाजिक सञ्जालकै सहारामा उदाएको पार्टी रासोपाले पनि प्रभावकारी पहल लिन सकेन। केही सांसदहरूले सामाजिक सञ्जालबाटै विरोधको घन्टी बजाए, तर परिणाम लगभग शून्य छ।
नेपाल सरकारको यो तानाशाही प्रविधि सूचना त हामीले पनि क्रिएट गर्छ होला नि, यहाँ भ्रष्टाचार भयो भनेर धेरैजनाले लाइभ गरेर पनि देखाउँछ। त्यो सबै तपाईँहरूलाई कस्तो पस्न नसकेको मलाई त त्यस्तै लाग्यो। र जनतालाई एकदमै यो कर तिर्ने एउटा एन्टिटी, त्यसपछि रेमिटेन्स पठाउने एउटा एन्टिटी भन्दा बाहेक नेपाल सरकारले चाहिँ नि अरू केही सोचेको जस्तो मलाई लागेन।
तथापि रासोपाले आफ्नै पहलमा फेसबुक सञ्चालक मेटा र युट्युबलाई पत्र पठाएको छ। दर्ताका लागि व्यवधान रहे जानकारी गराउन आग्रह गरेको छ। सरकारले प्रतिबन्ध लगाएका 26 मध्ये ट्विटर, विच्याट र हाम्रो पात्रो सम्पर्कमा आएका छन्। सरकारले गर्न खोजेको नियमनमा कसैको र कुनै पनि आपत्ति देखिन्न, तर यसभित्रको राजनीतिबारे सबैले आपत्ति जनाएका छन्। स्वयं सामाजिक सञ्जाल सञ्चालक मेटा लगायतका कम्पनीले समेत सरकारले आफ्नो स्वार्थ अनुसार अल्गोरिदम विकास गर्न खोजेपछि सूचीकरणमा आउन नमानेको खुलेको छ। अब यो तथ्यलाई हेरौँ।
पछिल्लो तथ्याङ्कलाई हेर्ने हो भने 9 महिनाको अवधिमा मात्रै टिकटकले 31,31,000 भिडियोहरू हटाएको छ। त्यसमा अधिकांश सरकारकै स्वार्थमा हटाएको देखिन्छ। कतिसम्म भने 2080 कार्तिकदेखि 2081 भदौसम्म नेपालमा टिकटक प्रतिबन्ध थियो। सो अवधिमा समेत भिडियोहरू हटाइएको छ। अर्थात् गत वर्षको असारमा ओली नेतृत्वको सरकार बनेको थियो। साउनदेखि माघसम्मको अवधिमा 31 लाख भिडियो डिलिट भए। 2082को वैशाखसम्म थप 14 लाख भिडियोहरू हटाएको देखिन्छ। किनकि निर्देशिकामै एउटा यस्तो कठोर व्यवस्था गरिएको छ जहाँ प्रचलित कानुन विपरीतका सूचना, विज्ञापन र सामग्रीको प्रकाशन र प्रसारण रोक्ने गरी सञ्जालमा अल्गोरिदम विकास गर्ने भन्ने उल्लेख छ। अर्थात् सरकारलाई मन परेन वा सरकारको स्वार्थ अनुसारको अल्गोरिदम मिलेन भने डिलिट गर्न सक्छ, जुन अहिले फेसबुक र युट्युबमा पनि गर्न खोजिएको छ। त्यसैले यस्ता कम्पनीहरू सूचीकरण हुन नमानेको भन्दा पनि सरकारले कन्टेन्टमा नियन्त्रण गर्न खोजेपछि आपत्ति जनाएको देखिन्छ। अब अर्को गम्भीर तथ्य हेरौँ। सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले प्वाक्क लाएर भने, नेपालमा कर नतिर्ने, मान्दिन भन्ने, यहाँबाट पैसा सोहोरेर लैजाने, यो अज्ञानी अभिव्यक्ति सुनौ।
मेटा भन्ने बित्तिकै फेसबुक होला, मेसेन्जर होला, वाट्सएप होला, चाहिँ इन्स्टाग्राम होला, चलिरहेछ नि त, यत्रो धेरै चलिरहेछ। तपाईँ हरेक दिन चाहिँ यही समाजबाट के अरे एक एक घन्टामा चाहिँ दुई चार हजार पैसा गइरह होला मेटाको अफिसमा। त्यो हाम्रो पैसा त्यसरी लुट्ने त्यसले चाहिँ तपाईँको यहाँ हामीसँग चाहिँ तपाईँको दर्ता हुनु पर्दैन।
तर तथ्य के हो भने फेसबुक लगायतका सामाजिक सञ्जालहरूले सरकारलाई कर तिरिरहेका छन्। आर्थिक वर्ष 2080-81 को तथ्याङ्कलाई आधार मान्दा 41 करोड रुपैयाँ सरकारलाई कर मात्रै तिरेको देखिन्छ। यो कर Meta, Microsoft, Google, TikTok, Adobe, Netflix, Amazon लगायतका कम्पनीहरूले तिरेका हुन्। यी सहित 19 कम्पनी राजस्व विभागमा दर्ता छन्। गत वर्ष मात्रै सामाजिक सञ्जालबाट रेभिन्यूका रूपमा नेपालमा झन्डै 2.75 अर्ब भित्रिएको छ। त्यसमध्ये फेसबुकबाट मात्रै 1 अर्ब 31 करोड भित्रिएको देखिन्छ। त्यसमा पनि एउटा कन्टेन्ट क्रिएटरले आफ्नो कमाई बापत सरकारलाई 2% डिजिटल सर्भिस ट्याक्स DTS तिर्छ। ब्याङ्क मार्फत आउने भएकाले स्वतः कर काटिन्छ। त्यसबाहेक DTS नतिर्नेहरूले आयकरका रूपमा 5 लाखसम्म 1% र त्योभन्दा माथि करको दर बढ्दै जाँदा 30% सम्म तिर्नुपर्छ। अब मन्त्रीले कुन करको कुरा गर्न खोजेका हुन् पत्तै भएन। टेबल मुनिको कर खोजेका हुन् कि वा सिङ्गापुर दुबईतिरको ट्रिप खोजेका हुन्, बुझ्नै गाह्रो छ। योभन्दा पनि गम्भीर लाचारी अर्को छ। अहिले सरकारले खोजेको सूचीकरण हो कि दर्ता? राजस्व विभागमै दर्ता भएर कर तिरेकाले सरकारले सूचीकरण भनेको हुनुपर्छ, तर मन्त्री पटक पटक दर्ता हुन आउनुपर्छ भन्छन्, जबकि स्पष्ट कानुन नै छैन। नियमन खोजिएको हो भने सामाजिक सञ्जाल सम्बन्धी विधेयक 2081 राष्ट्रिय सभामा विचाराधीन छ। 2081 माघ 27 गते यिनै मन्त्रीले संसदमा पेश गरेका थिए। छिटो कानुन बनाएर ल्याउनु छैन, निर्देशिका देखाएर तर्साउन खोज्दैछन्। यो सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका 2080 हो, जुन प्रचण्ड सरकारमा भएका बेला सञ्चार मन्त्री रेखा शर्माले ल्याएकी थिइन्। यसको बुँदा 3 मा सामाजिक सञ्जाल सूचीकरण हुनुपर्ने व्यवस्था गरिएको छ, नभए नेपालभित्र सञ्चालनमा रोक लगाउन सक्ने उल्लेख छ। बुँदा 6 मा गुनासो सम्बोधनका लागि नेपालमा सम्पर्क बिन्दु हुनुपर्ने उल्लेख छ। फलतः सरकारले विधेयक नै अलपत्र पारी निर्देशिकाको भरमा सामाजिक सञ्जालमाथि डण्डा चलाउँदैछ। त्यसमा पनि सर्वोच्चको आदेशलाई हतियार बनाएको छ। अर्थात् केही समय अघि मात्रै डार्क फाइल लगायतका प्रकरणबारे फैसला गर्दै सर्वोच्चले सामाजिक सञ्जाललाई नियमनमा ल्याउन भूमिका खेल्नु भनेको छ। तर सरकारले सिधै प्रतिबन्ध बुझेर जनताको सजिलो सूचनाको हक र रोजीरोटी खोज्दैछ। अदालतले समेत परिणामको मूल्याङ्कन नगरी अथवा विकल्प नै तयार नभएको अवस्थामा गरेको फैसलाप्रति नागरिक तहबाटै प्रश्न उठेको छ। अहिले सूचीकरण नभएकै कारण नियमनमा समस्या भइरहेको छ भन्न सक्ने अवस्था पनि छैन, किनकि सरकारले आलोचना गरेकै कारण केहीलाई साइबर अपराधको मुद्दा लगाएर थुनेको पनि छ। दैनिक 10वटासम्म उजुरी परेको तथ्याङ्क छ। यसर्थ आवश्यकता सामाजिक सञ्जाल प्रयोग गर्ने र त्यसका आधारमा अराजकता वा अपराध मचाउनेहरूको नियमनतर्फ हो। तर घरभित्र उडुस लाग्यो भनेर घरै जलाउने होइन, किनकि यसले धेरैको रोजीरोटी र रोजगार नै खोस्ने सम्भावना छ। विषय सरकारले सामाजिक सञ्जाल बन्द गर्यो भन्ने मात्रै पनि होइन। सत्तासँग शक्ति हुन्छ, सरकारमा बस्नेहरू शक्तिको प्रयोग गर्न चाहन्छन्। शक्तिले सनक चढाउँछ र सन्की निर्णयले भयङ्कर रूप लिन सक्छ। किनकि यसै पनि नेपालमा पर्याप्त रोजगारी छैन। अहिले झन्डै 50,000 कन्टेन्ट क्रिएटरहरू फेसबुक, युट्युब र टिकटक लगायतका सञ्जालमा सक्रिय देखिन्छन्। सरकारको लगानी बिनै सरदरमा मासिक 35 करोड रुपैयाँ देशमा आम्दानी भइरहेको छ। यसै पनि धराशय बनेको चलचित्र उद्योग छ, गायन र रियालिटी सोहरू छन् जो अधिकांश सामाजिक सञ्जालकै प्लेटफर्ममा निर्भर छन्। प्रतिबन्ध लागे उनीहरू नामेट नै हुने अवस्थामा पुग्नेछन्।
सामाजिक सञ्जालबाटै उदाएका कलाकारहरू छन्। अब फेरि त्यस्ता नवप्रतिभाहरू सजिलै आउने बाटो बन्द हुनेछ। मिडिया हाउसहरू, विज्ञापन एजेन्सी र डिजिटल मार्केटिङ कम्पनीहरूले सामाजिक सञ्जाललाई व्यावसायिक रूपमा प्रयोग गरिरहेका छन्। यस्ता कम्पनीहरूको सङ्ख्या सयौँमा छ। सरकारले आफू पनि रोजगारी दिन नसक्ने विश्वले दिएको रोजगारी र रोजीरोटी खोज्ने बाटो गर्दैछ, बाटो समाउँदैछ। न त आफ्नै देशमा यस्ता सामाजिक सञ्जालहरू बनाउन सक्छ। अमेरिकाले फेसबुक दियो, इन्स्टाग्राम, युट्युब र गुगल दियो। चीनले टिकटक र उइच्याटहरू दियो। विश्वका धेरै देशले संसारभर चल्न सक्ने आफ्ना उत्पादन दिएर लाखौँ कमाइरहेका छन् र कमाउने वातावरण बनाइरहेका छन्। तर नेपालको सम्भावना के त? जबकि नेपाल सरकारको नीति नै IT दशक भन्ने छ, तर सामाजिक सञ्जाल बन्द गर्दैछ। यसलाई केही विदेशी सञ्चार माध्यमहरूले ओली चीनबाट फर्किएपछि निरङ्कुश बन्ने भूत सवार भएको आरोप लगाइरहेका छन्। त्यसमा अधिकांश पश्चिमाहरू छन्। अब यसले भिपिएनको प्रयोग बढ्नेछ। योभन्दा खतरनाक कुरा चाहिँ भिपिएन हुँदै मानिसहरू डार्क वेबमा पुगेर ठगी वा अपराधको शिकार बन्न सक्छन्। सञ्जालले विदेशमा बस्नेहरूलाई परिवारसँग जोडिरहेको छ। सञ्जालले अर्थतन्त्रको आकार बढाइरहेको छ। चहल पहल बन्द भएर खुम्चिन सक्छ। विकल्प बिनै बन्द हुँदा जनताको सूचना पाउने मौलिक हक र बढ्दो विश्वव्यापीकरणमा कुहिरोभित्रको काग बन्नुपर्ने अवस्था आउन सक्छ। एमालेमा ओली र विद्या भण्डारी बीचको विवाद अब दुई कित्ता भएर विधान महाधिवेशनमै छताछुल्लो भएको प्रसङ्ग जोडेछु एकैछिनको ब्रेकपछि। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कुनै बेला भनेका थिए, विद्या भण्डारीले किन नपाउनु, उहाँ राजनीतिमा आउने छुट छ, पार्टीको नेतृत्व गर्न सक्ने गर्न पाउने पनि छुट छ। तर जब विद्याले पार्टी सदस्यता नवीकरण गरी एमालेको राजनीतिमा फर्किने घोषणा गरिन्, तब ओलीले सदस्यता नै खारेज गरिदिए। किनकि राष्ट्रपति भई फर्किएकी विद्याले एमाले अध्यक्ष हुँदै पहिलो महिला प्रधानमन्त्री बन्ने बाटो समाएकी थिइन्। ओलीलाई आफ्नै कुर्सी सङ्कटमा पर्ने सबैभन्दा बलियो डर पलाएको छ। यसै कारण एमालेभित्र विभाजन आएको छ। विधान महाधिवेशनमै ईश्वर पोखरेल सहितका नेताहरू विद्याको पक्षमा खुलेरै विद्रोह गर्न तयार भएका छन्। ओलीले मदन भण्डारीले स्थापित गरेको विचारधारा जबज लत्याएर नेपाली विशेषताको समाजवाद भन्ने सिद्धान्त पेश गरेका छन्। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट।
हुन त धनभन्दा विद्या ठुलो, तर विद्यालाई समेत एमालेमै फर्कने रहर ठुलो भएपछि आपतमा परेका एमाले अध्यक्ष ओलीले विद्याको सदस्यता र मदनको विचार नै नामेट पार्ने बाटो समाएका छन्। शुक्रबार गोदावरीको सनराइज हल जति चिटिक्क देखियो, भित्रको माहौल त्योभन्दा गर्मागरमको छ। किनकि प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको निर्णायक भिडन्तको बीजारोपण यतैबाट हुनेवाला छ। किनकि अब विधान महाधिवेशनमै नेतृत्वको बहस फेरि गरमाउनेवाला छ। सम्भावित खतरा देखेरै हुनुपर्छ ओलीले विद्याबारे छलफल गर्ने बन्देज लगाइदिए। यति मात्रै कहाँ हो र, पाँचौं महाधिवेशनदेखि अहिलेसम्म मदन भण्डारीकै सिद्धान्त जनताको बहुदलीय जनवाद जब जमा चल्दै आएको पार्टी अब ओलीको आफ्नै प्रतिवादमा चल्ने संकेत देखा परेको छ। अर्थात् ओलीले नेपाली विशेषताको समाजवाद नाम दिएर नयाँ नारा सुरु गरेका छन्।
पार्टीमा कतिपय विषयहरू अनावश्यक ढङ्गले अलिकति संवेदनशील बनाइएका छन् या बनेका छन्। जुन विषय विधान महाधिवेशनसँग, दस्तावेजसँग, विधानका प्रश्नसँग वा विधिका प्रश्नसँग सम्बन्धित छैनन्, ती प्रश्नहरू अन्यत्रै कमिटीगत छलफलका विषयहरू।
तर विधान महाधिवेशनमै रोक लागेपछि विद्या भने झनै आक्रामक देखिएकी छिन्। आफू महाधिवेशनमा सहभागी हुन नपाए पनि सबै प्रतिनिधिलाई अपिल पत्र पठाइन्। खाममा राखिएको दुई पान्ने अपिल महाधिवेशन स्थलमै बाँडियो, जहाँ उनले आफूमाथि घोर अन्याय भएको भन्दै सदस्यता फुकुवा गराउनु पर्ने माग गरेकी छिन्। विधान महाधिवेशनमा पुगेर बोल्ने बाटो ओलीले बन्द गरिदिएपछि भिडियो सन्देश जारी गर्दै आफ्नो अडान प्रस्तुत गरिन्।
म पनि लामो समयसम्म यहाँहरूसँगै सँगसँगै नै भएँ नेकपा एमालेको काममा। हाम्रो उद्देश्य एउटै हो। त्यसो हुँदाखेरि हामी सँगैसँगै नै छौँ र यहाँहरूलाई मैले प्रत्यक्ष भेटघाट गर्न नपाए पनि मैले भेटे सरह नै यहाँहरूलाई मानेको छु।
अर्थात् गोदावरीमा कार्यकर्ताहरू बार रोज्ने कि आमा भन्दै काने खुसी गर्न थालिसकेका छन्। ओली विद्याको शीतयुद्ध उत्कर्षमै पुगेका बेला भइरहेको यो महाधिवेशन थप रोचक बन्दैछ।
उमेर हद र दुई कार्यकालको व्यवस्था नै संशोधन गर्ने गरी खारेज गरेको विषयले 11औं महाधिवेशनमा ओली अध्यक्ष बन्न चाहन्छन् भन्ने प्रश्न पार्छ। आन्तरिक ब्रिफिङमा ओलीले विद्या त्यसमा बाधक हुन सक्ने भन्दै तेस्रो पटक अध्यक्ष बन्ने आकांक्षा पूरा भए आफैले विद्यालाई रेड कार्पेट ओछ्याएर नेतृत्वमा पुर्याउने लोभ समेत देखाएका छन्। त्यसकारण पनि शेरबहादुर देउवालाई सत्ता हस्तान्तरण गर्नु अगावै एमालेको महाधिवेशन गरेर आफू अध्यक्ष बनिहाल्ने चाहना ओलीमा देखिन्छ, जहाँ विद्या पक्ष भने उनलाई आगामी महाधिवेशनसम्मै रोक्ने पूरा तयारीमा छ। विधान महाधिवेशन सुरु हुनु पूर्व वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको प्रस्ताव सार्वजनिक भयो। अर्थात् एमालेमा ओलीको रवैया र विद्यालाई रोक्न गरिएको तिकडमबारे खुलेरै विरोध गरे। विधान महाधिवेशनमा त्यसलाई पेश गर्ने उल्लेख गरे। बिहिबार सचिवालय बैठकमै ओली स्टालिनको शैलीमा अघि बढेको भन्दै आलोचना भयो। अहिले एकाएक विद्याको विद्रोहमा ईश्वर मात्र होइन, उपाध्यक्ष रामबहादुर थापा बादलदेखि सचिव योगेश भट्टराई र गोकुल बास्कोटा समेत छाती ठोकेरै खुलेका छन्। त्यसै अनुसार ईश्वर पोखरेल र कर्ण थापाले विद्याको सदस्यता फुकाउन माग गरेका छन्। किनकि ओली भड्काउने मुख्य पात्र नै महासचिव शङ्कर पोखरेल र उपाध्यक्ष विष्णु पौडेल भएको निष्कर्ष विद्या पक्षको छ। अब विद्याको बिन्ती पत्रले कतिको ज्वारबाट ल्याउँछ त्यो भने हेर्न बाँकी छ।
पार्टीलाई सबैलाई समेट्नुपर्छ। केपी ओलीको नेतृत्वमा सबैलाई समेट्ने हो। एमालेलाई 84मा बहुमत ल्याउने त्यस आधारमा समेट्ने हो। बहुदलीय जनवाद हाम्रो सिद्धान्त हो, त्यस आधारमा समेट्ने हो। यो आधारभित्र नै पूर्व राष्ट्रपतिजीलाई पनि समेट्न सकिन्छ, सबैलाई समेट्न सकिन्छ।
ओलीले भने विद्याको मात्र होइन, अरू दलको समेत अस्तित्व स्वीकारेका छैनन्। आफ्नो राजनैतिक प्रतिवेदनमा माओवादी केन्द्रलाई माओवादी ट्याग नै भारी भएको भन्दै अवसरवादी, अस्थिर र विभाजनकारी भनेका छन्। उसलाई म्याजिक नम्बरको भ्रमबाट मुक्त पारेको दावी गरेका छन्। रासोपालाई दलकै हैसियत नदिएका ओलीले नकारात्मकतालाई प्रयोग गर्दै उदाएको व्यक्तिवादी दल भनेका छन्। राप्रपालाई धर्मलाई हतियार बनाउने दल भनेका छन्। तर कङ्ग्रेसप्रति भने सफ्ट सुनिएका ओलीले सत्ता सहयात्री भएका कारण हुनुपर्छ काङ्ग्रेसको आलोचना गर्ने आँटै गरेनन्। पार्टीमा यतिको सङ्घर्ष चल्दा समेत ओलीले भने 2084को चुनावमा बहुमत ल्याउने दावी गरेका छन्। देशको सबैभन्दा ठूलो दल काङ्ग्रेसले यही प्रणालीमा बहुमत ल्याउन नसकिने भन्दै हात झिकिसकेको छ। एमाले स्वयंले पनि एक दललाई बहुमत ल्याउन समस्या भइरहेको भन्दै संविधान संशोधन गर्ने एजेन्डासहित सरकारमा गएको थियो। तर ओलीले भने एकल बहुमतको सपना अझै बाढिरहेका छन्।
मिसन 84 तर्फ अगाडि बढेका छौँ। अर्थात् 84मा हामीले एकल बहुमत ल्याउनु पर्छ। पार्टी र जनवर्गीय सङ्गठनका सम्पूर्ण कमिटीहरू र कार्यकर्ताहरू, सदस्यहरू र समर्थकहरू परिचालन गरेर जनताका बीचमा गयौँ भने बहुमत ल्याउनबाट कसैले पनि हामीलाई रोक्न सक्दैन।
चिनिया राष्ट्रपति सी जिनपिङसँग लिपुलेकबारे स्पष्ट शब्दमा ओलीले आफ्नो भ्रमणका क्रममा कुरा राखिएको दावी गरियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले मानसरोवर यात्राबारे सीसँग कुरा गरेको स्पष्टै देखियो। विश्वास गर्नु अर्को कुरा हो, तर ओलीले कुरा गरेका पत्याउने आधार छैनन्। ओलीले भने सीमा विवादको विषय समेत प्रतिवेदनमा समेटेका मात्र छैनन्, सीसँग अडान राखेको अडियो भिडियो सबै सुरक्षित रहेको दावी गरेका छन्। आम नेपालीले पनि चाहेको त्यही हो, तर प्रमाण भए जनताले नपत्याएका बेला देखाइदिए भयो भन्ने मत पनि छ।
चीनका महामहिम राष्ट्रपति सी जिनपिङसँगको दुईटा देशले व्यापार आदान प्रदान गर्ने, व्यापारिक आदान प्रदान गर्ने भन्ने सम्झौता हाम्रो भूमिमा दुईटा देशले गर्न मिल्दैन, त्यसकारण यसमा हाम्रो असहमति रहेको छ भन्ने कुरा मैले स्पष्ट ढङ्गले राखेको छु। यो कुरा रेकर्डेड छ, यो अडियोमा छ, यो भिडियोमा छ, यो नोटहरूमा छ, रिपोर्टहरूमा छ।
एमालेको आगामी राजनैतिक भविष्यका लागि समेत विधान महाधिवेशन महत्त्वपूर्ण हो। विवेकको निर्णय गर्ने वा नेतृत्वको निर्देशन मान्ने करिब 2500 महाधिवेशन प्रतिनिधिको हातमा छ। ओलीलाई तेस्रो कार्यकाल अध्यक्ष बन्न बाटो खोल्ने या यही ब्रेक मार्ने, त्यसका लागि समेत निर्णायक थलो र उपयुक्त समय यही नै हो। सत्तामै रहेका बेला महाधिवेशन गरी हार्छु भन्ने मनसायमा ओली रहँदा उकुस मुकुसमा रहेको भनिएका कार्यकर्ताले के उनको महत्वाकांक्षामा ब्रेक लगाउलान्, त्यो भने हेर्न बाँकी छ।
एमालेको पाँचौं राष्ट्रिय महाधिवेशनबाट जनताको बहुदलीय जनवाद स्थापित भएको थियो। एमाले यसैलाई मार्गदर्शक सिद्धान्त मान्दै पुज्दै आएको थियो। आज अध्यक्ष केपी शर्मा ओलीको व्यक्तिगत चाहनामा लत्याउने अवस्था बनेको छ। मदन भण्डारीको फोटो क्रमशः ब्यानरबाट हटाउँदै गएका ओलीलाई आफै त्यो स्थानमा बस्ने रहर पलाएको छ। अब एमालेको जन्मदाता नै आफै हुँ भन्ने गरी स्थापित गर्दैछन्। जनता कार्यकर्ताले पत्या पनि नपत्या पनि उनलाई वर्तमान र इतिहासमा अमर बन्नु छ। तर यसै कारणले एमाले दुई फ्याँक भएर फुट्ने सम्भावना व्यापक बन्दैछ।
सप्लिमेन्टलाई औषधि भन्दै बेच्ने धन्दाको अर्को प्रसङ्ग गर्नेछौँ एकैछिनको ब्रेकपछि। अहिले देशका धेरै ठाउँमा सप्लिमेन्टलाई औषधि भन्दै बेच्ने धन्दा चलेको छ। हेर्दा सरासर सोझा सिधा नागरिकलाई प्रभावमा पारी अकुत कमाउने सोचसहित यसको बिक्री गरेको देखिन्छ। पौष्टिक आहार भन्दा पनि यसलाई औषधि भनेर बेच्दा सर्वसाधारणले सजिलै पत्याउने र रोग सन्चो हुने विश्वासमा किन्ने भएकै कारण विक्रेताले यो बाटो समाएको देखिन्छ। केही समय अघि मात्रै पूर्वको उर्लाबारीमा गाउँलेहरू नै यसको शिकार बनेको विषय हामीले उजागर गरेका थियौँ। अहिले त्यसका विरुद्ध पीडितहरूले उजुरी दिएका छन्। स्थानीय तहले कारबाही प्रक्रिया सुरु गरेको छ र मन्त्रीले समेत यसबारे गम्भीर चासो व्यक्त गरेका छन्। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। एउटा यस्तो हावामै पैसा सोर्ने समूह सक्रिय छ जसले जनताका खल्तीमा भएको पैसा रुखबाट पात टिपे झैँ टप टप टिप्ने धन्दा चलाइरहेको छ।
अनि उनीहरूले मलाई चाहिँ हातमा यसो एउटा के भन्छ नि इन्डिकेटरले भनौँ न, इन्डिकेटरले यहाँ छाम्छ, यहाँ छाम्छ, यहाँ छाम्छ, यो तपाईँको यस्तो छ, यो तपाईँको यस्तो छ भन्दै भन्दै गए। गइसकेपछि लास्टमा होइन सर तपाईँको सबभन्दा बढी प्रब्लम चाहिँ घुँडाको छ भनेर भन्यो मलाई।
एउटा प्लगमा तार जोडेर अनि त्यो जहाँ जहाँ करेन्ट लाग्छ त्यहाँ त्यहाँ चाहिँ रोग लागेको हो भनेर भन्नुपर्ने अरे।
यसरी गाउँ बस्तीमा बस्ने व्यक्ति न डाक्टर हुन् न उनीहरूलाई डाक्टरीको ज्ञान छ, तर उनीहरूसँग हातमा एउटा औजार हुन्छ। शरीरका विभिन्न भागमा घोच्दै अनेक समस्या पत्ता लगाएको जानकारी दिन्छन् र हजारौंको माल सामान औषधि हो भन्दै थमाएर पैसा असुल्छन्। सुरुमा त गाउँलेहरू उनीहरूको विश्वासमै परेका थिए, आफूलाई सन्चो हुने आश नै गरेका थिए, तर औषधि खाँदै गए, रोग सन्चो होला भन्ने विश्वास गर्दै गए, 20को 19 भएन।
दबाई मैले खाएँ, झन्डै अब मेरो 3 जना खायौँ म, मेरो मिसेस र मेरो बुहारी। खाँदाखेरि झन्डै 18-20 हजारको दबाई चाहिँ आएको थियो, तर त्यसले चाहिँ 20को 19 पनि मलाई केही भएन।
किनकि यो सप्लिमेन्टलाई औषधि भन्दै बेच्ने समूहको बदमासी मात्रै थियो, जसले आम सोझा सिधा सर्वसाधारणलाई भ्रममा पारी श्रम पनि नमानी कमाउने माध्यम बनाएका छन्।
मलाई चाहिँ औषधि नै भनेर दिएको।
अनि डाक्टर नै हो भन्थ्यो?
अनि उहाँहरू डक्टर जस्तै हो भनेर भन्नुहुन्थ्यो क्या, अर्को त्यो सुरेश दाइ र तर जुन चेक गर्ने दाइ चाहिँ अर्कै हुनुहुन्थ्यो।
औषधि हो यो काम गर्छ भन्नु।
मलाई चाहिँ अझै पनि त्यो ठुल्ठुलो दबाईहरू नै मलाई देखाउँदै थियो होइन, ठुलो ठुलो होइन। अनि उसले त्यो दाम पनि बढी नै भन्यो। मैले भने अहिले तत्काल चाहिँ म यो लिन्छु, राम्रो हुँदै गएपछि अरू पनि लिन्छु भनेको थिएँ मैले चाहिँ।
गत साउन 28 गतेको समय चक्रमा हामीले विषयवस्तुको विस्तृतमा उजागर गरेका थियौँ। मुख्यतः पूर्वको उर्लाबारीलाई केन्द्र बनाएर केही स्थानीय एजेन्टको सहयोगमा डेजोई नेपालका सप्लिमेन्ट बेच्दै आएका व्यक्तिहरूले गाउँलेहरूलाई औषधि भन्दै सप्लिमेन्ट बेचेको सार्वजनिक भएको थियो। मुख्यतः यो धन्दामा स्थानीय गोपाल श्रेष्ठलाई प्रयोग गरी इटहरीका केशव अधिकारीको समूहले एउटा गाउँभरि नै बदमासी गरेको आरोप स्थानीयहरूको छ।
अनि यो गोपाल श्रेष्ठले चाहिँ मान्छे जम्मा गरेर तपाईँहरूलाई चेक जाँच गराएको?
मैले लगेँ नि यताबाट 5 जना डक्टर, राम्रो डक्टर आएको छ, होल बढी हुन्छ भनेर फुर्किँदै गयौँ नि हामी त। गोपाल दाईको बुढी पैसा लिने, गोपाल दाई नाम लेख्ने।
तर स्थानीयहरू विरोधमा उत्रिँदा पनि भ्रमको खेती बन्द नभएपछि पीडितहरूले प्रहरीमा उजुरी दिएका छन्। सरकारका मन्त्रीको ध्यान आकर्षण भएको छ। स्थानीय तहले समेत कारबाहीको तयारी गरेको छ। बाँकी अपडेट के छ अब विस्तारमा हेरौँ। मोरङको उर्लाबारी 6का स्थानीय विष्णुबहादुर श्रेष्ठको लगातार सप्लिमेन्ट सेवनकै कारण आन्द्रामा घाउ परेको सार्वजनिक भयो। डाक्टरलाई देखाएपछि उनले यो कुरा सार्वजनिक गरे।
अहिले आएर काठमाडौँ गएर जचाउँदाखेरि आन्द्रामा घाउ रहेछ, यो के के खाइस् त्यसले गर्दा साइड इफेक्ट गरायो भनेर भन्यो डाक्टरले।
त्यसपछि गाउँलेहरू पनि यसका विरुद्ध बोल्न थाले। आफूलाई सप्लिमेन्ट नभई औषधि भन्दै 8,000देखि 70,000सम्मको सामान एकै परिवारमा भिडाएको सार्वजनिक गरे।
हामी त त्यही दबाई खाइराखेको छौँ भनौँ। हामी पनि लोभले बुहारीलाई, छोरालाई, आफूले सबैजना मिलेर त 60-70 हजारको दबाई गरेको।
उनीहरूले सप्लिमेन्टलाई औषधि भन्दै बेचेको प्रमाण स्वयं पीडितले बोलिसकेपछि अरू आवश्यक भएन, जबकि बेच्ने व्यक्तिहरूले यसको बिल पनि कसैलाई दिएका छैनन्। कारबाहीका लागि यो नै पर्याप्त प्रमाण हो। हामीले यो विषय सार्वजनिक गरेपछि अन्य पीडित पनि सम्पर्कमा आए। उनीहरूको पनि एउटै गुनासो छ, आफूलाई सप्लिमेन्ट भनेको के हो थाहा थिएन, रोग सन्चो हुने औषधि हो भनेपछि किनेका थिए, तर बिल उपलब्ध गराएनन्।
पैसा कति जति लिए तपाईँहरूबाट?
यो मलाई एक्चुअल त थाहा भएन, लगभग लगभग 6-7 हजार कति चाहिँ हो। म त्यो चाहिँ उसलाई थाहा छ होइन।
बिल दिए?
बिल पनि दिएनन् होला।
सप्लिमेन्ट भनेको पौष्टिक आहार हो जुन हामीले दैनिक खानेकुराबाट पनि प्राप्त गर्छौँ। जुन मानिस कुपोषणको शिकार बनेका छन् अथवा शरीरमा पौष्टिक आहारको कमी छ उनीहरूलाई यो लाभदायक हुन्छ। त्यसैले सप्लिमेन्ट बेच्नु कुनै अपराध होइन, तर त्यसैलाई औषधि भनेर बेच्नु गम्भीर अपराध हो। जबकि यस्ता वस्तु बिक्रीका लागि स्थानीय तहको अनुमति पनि लिनुपर्छ। तर डेजोई नेपाल प्राली नाम गरेका कम्पनीका प्रतिनिधिले यसलाई बेच्नका लागि अनुमति समेत नलिई अवैध तरिकाले बिक्री गरेको स्थानीय पालिका प्रमुखले खुलाएका छन्। यस विषयमा छानबिन गरी कारबाही गर्ने बताएका छन्।
बिरामी मान्छेहरूलाई दिएको छैन र कतिलाई अब बिरामी छ भने पनि ठिक भएको छ भन्ने कुराहरू गर्नुभयो। तर हामीले अहिले उहाँलाई चाहिँ तपाईँलाई कानुनी प्रोसेसमा अगाडि बढिसकेको हुनाले तपाईँको के आधार छ, के आधारमा तपाईँले यो बेच्दै हुनुहुन्छ, त्यसको चाहिँ डकुमेन्ट दिनुहोस् भन्दा उहाँले यहाँ डकुमेन्ट पनि छोड्नु भएको छ। र चाहिँ हामीले भनेको छौँ उर्लाबारी नगरपालिकामा यस्ता कुराहरू गर्नलाई यहाँको हाम्रो चाहिँ सिफारिस हामीसँग दर्ता भएको हुनुपर्छ र हामीले छर्लङ्ग बुझेको हुनुपर्छ र बिक्री गर्ने व्यक्तिले अब सायद मलाई लाग्छ उर्लाबारीमा उहाँहरूले अथोरिटी बेगर बेच्नुहुन्न।
विषय सार्वजनिक भएपछि हामीले यसको नियमनकर्ता खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागलाई समेत जानकारी गराएका थियौँ, जसले समेत यसरी औषधिको आवरणमा बिक्री वितरण गर्नु अपराध भएको भन्दै आन्तरिक छानबिन थालेको बताएको छ।
यसले यो ट्रिटमेन्ट गर्छ, त्यो ट्रिटमेन्ट गर्छ भनेर क्लेम पनि गर्न पाउँदैन। यदि त्यो क्लेम गरेको छ भने त्यो फेक भयो।
स्थानीय पीडित विष्णु बहादुर श्रेष्ठका छोरा किशोर श्रेष्ठको उजुरीका आधारमा प्रहरीले समेत अनुसन्धान सुरु गरेको छ। तर प्रथम दृष्टिमा यो सर्वसाधारणलाई झुक्क्याई भ्रममा पारी मानिसहरूको बाध्यतासँग खेली गरिएको ठगी देखिँदा पनि अहिलेसम्म कोही पक्राउ परेका छैनन्।
त्यो विषयमा हामीले त्यहाँ सोधपुछ पनि गरिरहेछौँ, हामीले बुझ्न प्रयास गरिरहेछौँ होइन। अनि एक दुईजनालाई बुझेँ पनि, अब अहिले त्यही त उहाँहरूको पनि उपलब्धता हाम्रो पनि त्यसैले गर्दाखेरि अब छलफल चाहिँ के अरे त्यो बुझ्ने नै क्रममै छ।
तर स्वास्थ्य मन्त्री प्रदीप पौडेलले यसलाई कारबाहीको दायरामा ल्याउने बताएका छन्। यसभित्र झनै ठुलो बदमासी रहेको सार्वजनिक गरेका छन्।
तपाईँले मलाई पहिले पहिले पनि सुन्नु भएको छ होला होइन, यो चाहिँ न्युट्रासिटिकल भनिन्छ। यो औषधि नियम बमोजिम होइन, तर औषधि पसलमा राखेर बेचिएको छ, डाक्टरले प्रेसक्राइब गरेको स्थिति छ। यसलाई खाद्यमा दर्ता गरिएको छ। खाद्यमा दर्ता गरिएको वस्तु कसरी औषधि पसलमा राखेर बेचिन्छ? यो मिलेन होइन। यसलाई हटाउन मैले तपाईँहरूले पहिले पनि भनेको सुन्नु भएको छ होला होइन। डाक्टरले प्रेसक्राइब गर्न पनि मिल्दैन। डाक्टरले प्रेसक्राइब गर्ने हो भने यो औषधि भन्नु पर्यो। औषधि पसलमा राखेर बेच्ने हो भने यो डिडिएमा दर्ता हुनु पर्यो।
गाउँ गाउँमा गएर बेचिएको छ झोलामा बोकेर।
मैले तपाईँलाई भनिरहेँ कि होइन, डिडिएमा दर्ता हुनु पर्यो, नत्र भने खाद्यमा दर्ता गरेर यसलाई गर्न मिलेन भन्ने कुरा म आफै भनिरहेको छु। त्यसको कानुन बनाउन खोजिरहेको छु।
यो विषय सार्वजनिक भइसकेपछि आफ्ना प्रतिनिधिबाट भएको गल्तीलाई स्वीकार्नुको साटो विक्रेता कम्पनी डेजोई नेपालले उल्टै पीडितलाई धम्क्याउने काम गरेको छ। आफ्नो बारे कुरा उठाएको भन्दै कहिले प्रहरी विरुद्ध सिंहदरबार त कहिले साइबर ब्युरोबाट फोन गर्न लगाएर धम्क्याउने काम भएको पीडितको भनाइ छ। हामीले समाचार सार्वजनिक गरेपछि कम्पनीले प्रेस काउन्सिल नेपालमा उजुरी समेत गरेको थियो। अहिले पनि कम्पनीका प्रतिनिधि आफ्ना विक्रेताबाट भएको गल्ती स्वीकार्ने र सुधार्ने मुडमा छैनन्।
यो जति पनि तपाईँको यो डाइटरी सप्लिमेन्ट या फुड सप्लिमेन्ट हो, या न्युट्रास्युटिकल हो, यो तपाईँको हामी यो डिएफटिक्युसीबाट प्रमाणित गरेर होइन, यो प्रडक्टहरू सबै प्रमाणित गरेर, खाद्यबाट प्रमाणित गरेर अनि त्यसपछि तपाईँको त्यो इम्पोर्ट गरे हुन्छ।
डेजोई नेपाल त्यही कम्पनी हो जसले भारतबाट यस्ता सप्लिमेन्टहरू आयात गरी नेपालभर बेच्दै आएको छ। देशभर झन्डै 22-25वटा आफ्ना शाखा रहेको बताउँछ। कानुन अनुसार व्यापार गर्न पाउने छुट सबैलाई छ, तर सबै ठाउँमा यसै गरी औषधि भन्दै बेचिरहेको छ कि भन्ने आशंका छ। त्यसैले नागरिक सचेत बन्नुको विकल्प छैन, नत्र भोलि हजारौंको स्वास्थ्य समस्यामा पर्नेछ। अहिले पूर्वको उर्लाबारीमा मात्रै होइन, अधिकांश सहर र देशभरि नै यस्तो धन्दा चलिरहेको छ। गाउँ गाउँमा झोला बोकेर पुग्नेहरूले घर घरमा पुगेर समस्या र रोगको अचुक ओखती भन्दै बेचिरहेका छन्। यिनैले कोरोनाको समयमा औषधि भन्दै बेचिरहेका थिए, तर राज्यका निकाय नै निकम्मा भएपछि के लाग्छ र कारबाही सजिलै कसैमाथि हुँदैन। अहिले पनि स्थानीयले आफू ठगिएको भन्दै यत्रो विरोध जनाइसके, पीडितहरू गुनासो गर्दैछन्, प्रहरीमा उजुरी परिसक्यो। प्रथम दृष्टिमै पक्राउ गरी कारबाही गर्नुपर्नेमा प्रहरी कुन स्वार्थमा अलमल गर्दैछ, अचम्म छ। त्यसैले अब सचेत बन्नुको विकल्प छैन, किनकि कुनै पनि वस्तु वा औषधि स्वास्थ्य कर्मीको सल्लाह बिना सेवन गर्न थाल्ने हो भने भोलि ज्यानै जाने डर पनि हुन सक्छ। हौस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।